नमस्ते कोन्निचिवा। आज चाहिँ हामी मारुबाचुको पार्टमा आएको छौँ है। लिसनिङ मारुबाचुको पार्टमा आएको छौँ। CD 81मा गएर हजुरले यसको अडियो सुन्न सक्नुहुन्छ हैन। पहिलादेखि नै भन्दै आएको छु, यो लिसनिङको भिडियोको तल लिङ्कमा पनि हालिदिन्छु अडियो हैन, हजुरले त्यहाँ गएर पनि सुन्न सक्नुहुन्छ। अब सुरु गरौँ है त है, मारुबाचु कता मारु हुन्छ कता बाचु हुन्छ, सुरु गरौँ है त है। अब इचिबानमा चाहिँ ओन्ना भनेको छोरी मान्छे है। अब छोरी मान्छेले के भन्छ है, सुमिमासेन च्योत्तो चुकाइ खाता हो ओसेते खुदासाई भन्छ है। यसको मिनिङ के हो त, एक्सक्युज मी, थोरै या त अलिकति एकछिन समयको लागि भन्ने मिनिङ बुझाउँछ यसले है, चोत्तोले चाहिँ है। अनि प्रयोग गर्ने चुकाइ खाता भनेको प्रयोग गर्ने तरिका सिकाइदिनुहोस् हैन। सुमिमासेन च्योत्तो चुकाइ खाता ओसेते खुदासाई भनेको एक्सक्युज मी, थोरै एकैछिन प्रयोग गर्ने तरिका सिकाइदिनुहोस् भन्छ है त। त्यसै गरी ओतोकोले के भन्छ है, छोरा मान्छेले हाई हजुर यस भनौँ है त। अब उसले सिकाउँदैछ है त, माजु भनेको सुरुमा, फर्स्ट अफ अल माजु कोकोनी ओखानी हो इरेते खुदासाई, सुरुमा है, सुरुमा यहाँ पैसा हाल्नुहोस् भन है। चोगी भनेको नेक्स्ट, चोगी नि कोनो बोतान हो ओसुतो कादोगा डेमास भनेको चाहिँ नेक्स्टमा यो बटन थिच्यो भने कार्ड निस्किन्छ भन्नु है त। त्यसै गरी ओन्नाले के भन्नु है त, कोनो बोतान देस्ने यो कार्ड है, ए सरी यो बटन है भन्नु, कोनो बोतान देस्ने यो बटन है भन्नु, वखारी मास्ता बुझे भन्नु है त। आरिगातो गोजै मास्ता धेरै धेरै धन्यवाद दिए है भन्नु। अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ। अनि त्यो बिप बजिसकेपछि अर्को छोरी मान्छेले के बोल्छ भने नि, बोतान ओ ओस्ते कारा ओखाने ओ इरेरु तो कादोगा डेमास भने के हो त, बटन थिचेपछि पैसा हालो भने कार्ड निस्किन्छ भन्नु। अब यो मारु हो कि बाच्छु हो त, यो सिधै बाच्छु हो। यो किन बाच्छु हो भन्दाखेरि अब माथि के भनेछ हेर्नुहोस् त, माथि कोदोकोले हाई माजु कोकोनी ओखाने इरेती भन्छ। माजुको सुरुमा त पैसा हालेर अनि चुगी भनेको नेक्स्ट, चुगी नि बोतान हैन, चुगी नि कोनो बोतान ओसुतो नेक्स्टमा यो बोतान थिच्यो भने कादोगा देमास कार्ड निस्किन्छ। हेर्नुहोस् त, यी सुरुमा पैसा, बटन अनि कार्ड। सुरुमा के रहेछ त, सुरुमा चाहिँ ओखाने हैन फर्स्टमा, अनि सेकेन्डमा के रहेछ त बोतान, अनि थर्डमा के रहेछ त कादो रहेछ हैन त। सुरुमा ओखाने है, अनि चुगी नेक्स्टमा बटन, अनि थर्डमा कादो, यसरी रहेछ है यसको अर्डर, जुनबान अर्डर यसरी रहेछ। तर यहाँ टुर भनिसकेपछि के भन्नु भन्दाखेरि बोतान ओ ओस्ते कारा ओखाने ओ इरेरु तो कादोगा देमास, बटन थिचेपछि पैसा हाल्यो भने कार्ड निस्किन्छ अरे। अब सुरुमा के भन्नु त, सुरुमा चाहिँ बोतान भन्नु हैन, अनि सेकेन्डमा के भन्नु, सेकेन्डमा ओखाने, सेकेन्डमा ओखाने भनौँ, अनि थर्डमा के भन्नु त कादो, थर्डमा के भन्नु त कादो। हेर्नुहोस् त मिलो त मिलेन नि है। सुरुमा चाहिँ पैसा भनेको थियो, अनि बटन भनौँ, अनि लास्टमा कार्ड भनेको थियो। तर पिप पछि के भन्नु त बटन, पैसा अनि कार्ड। हेर्नुहोस् त है मिलो त मिलेन नि, त्यही भएर यो के भएको त, यो बाच्छु भएको है त। यो माथिको सेन्टेन्ससँग यो तलको सेन्टेन्स चाहिँ म्याचिङ भएन, त्यही भएर बाच्छु भएको है त। त्यसै गरी अर्को दुईमा जाउँ। दुईमा अब के छ भन्दाखेरि निबानमा चाहिँ अन्ना छोरी मान्छेले के भन्छ है त, आस्था कारा सिच्यो देशने, भोलिदेखि अथवा भोलिबाट बिजनेस ट्रिप छ है भन्नु।
अनि कोनो सिरियो गा इरिमासका हैन, यो कागजपत्र चाहिन्छ, यो डाटा मेटेरियल्स चाहिन्छ भनेर क्वेसन गर्यो है त। अनि ओतोकोले के भन्यो? ए अँ भन्यो है त। ए ओनेगाइसिमास, अँ हुन्छ, प्लिज गरिदिनुहोस् भन्यो है त। अनि सोरेकारा त्यसपछि पासोकोन म मोत्ती खानाइतो, त्यसपछि पर्सनल कम्प्युटर पनि बोकेर गएन भने, यसरी त्यसो भन्यो है त। अनि त्यसपछि अनि यति भनिसकेपछि एउटा सानो बिप बज्छ। त्यो बिप बजिसकेपछि अनि के भन्छ अर्को छोरी मान्छेले? ओतोको नो हितो वा सिच्यौ नो तोकी सिरियो तो पासोको नो मत्ते इकिमास भन्छ है। यसको मिनिङ के हो त? छोरा मान्छे चाहिँ बिजनेस ट्रिपको बेला कागजपत्र अथवा डाटा मेटेरियल र पर्सनल कम्प्युटर बोकेर जान्छ अथवा जानुहुन्छ भनेको छ है त। यो मारु कि बाचु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि हेर्नुहोस् त, यहीँ छ त। यहाँ सुरुमा ओन्नाले के भन्छ भन्दाखेरि हैन, आस्ताकारा सिच्यो देश ने, भोलिदेखि बिजनेस ट्रिप छ है त भनिसक्यो होइन त। यहाँ छ है कोनो सिरियोका इरिमासका, यो कागजपत्र यो डाटा मेटेरियल्स चाहिन्छ भनेर सोध्दैछ नि त। अनि केटाले यहाँ भनेछ नि त ए ओनेगाइसिमास, अँ हुन्छ प्लिज गरिदिनुहोस् भनिसकेपछि उसले चाहिँ यो सिरियो अब उसले लाने भयो हैन। अनि फेरि सोरेकारा त्यसपछि फेरि के भन्नु त? पासोकोन म मोत्ती खानाइतो, पर्सनल कम्प्युटर पनि लिएर अथवा बोकेर गएन भने भन्छ नि, त्यहाँदेखि उसले लानै पर्यो त्यो पनि हैन। अनि यहाँ के छ त? सिरियो तो पासोकोन मोत्ती किमास भनेको छ हैन। कागजपत्र डाटा मेटेरियल्स र पर्सनल कम्प्युटर चाहिँ बोकेर जान्छ, लिएर जान्छ अथवा जानुहुन्छ भनेको छ हैन। त्यही भएर चाहिँ यो माथिको सेन्टेन्ससँग यो तलको सेन्टेन्स के छ त? म्याचिङ भएको छ, त्यही भएर मारु भएको। अब आयो सानबानमा। ओन्ना छोरी मान्छेले के भन्छ है त? यामादा सान सोरेवा नान देशका, यामादाजी त्यो चाहिँ के हो भन्छ है त। अनि ओतोकोले के भन्छ छोरा मान्छेले? चिउगोकुनो ओचिया देश भन्छ है। चाइनाको चिया हो अथवा चाइनाको ग्रिन टी हो भन्छ है त। खारादानो चौसीगा वारी टोकी नोमिमास, चौसी भनेको चाहिँ अवस्था, कन्डिसन, खारादा भनेको शरीर है, शरीरको कन्डिसन अथवा शरीरको अवस्था चाहिँ खराब, ब्याड भएको बेला पिउँछु, शरीरको अवस्था खराब भएको बेलामा पिउँछु अथवा पिउने भन्ने उसले भन्यो है त। अनि त्यसै गरी ओन्नाले के भन्यो त? सोरेमो ओचिया देशका हैन, त्यो पनि ग्रिन टी हो, त्यो पनि टी हो भनेर सोध्यो है त। अनि त्यसै गरी ओतोकोले के भन्यो त? इए कोरेवा कुसुरी देश, होइन यो चाहिँ औषधि हो, मेडिसन हो भन्यो है त। ओसाके हो नन्दा टोकी नोमिमास, रक्सी पिएको बेला पिउँछु अथवा रक्सी पिएको बेला पिउने भन्यो है त। अब यति भनिसकेपछि एउटा सानो बिप बज्छ, ट्युट गर्छ है त। त्यो बिपमा के भन्छ अर्को छोरी मान्छेले? ओतोको नो हितो वा ओसाके नन्दा टोकी चुगोकुनो ओचियाओ नोमिमास भन्छ है। ओतोको नो हितो वा ओसाके हो नन्दा टोकी चुगोकुनो ओचियाओ नोमिमास भने के हो त? छोरा मान्छे चाहिँ रक्सी पिएको बेला चाइनाको ग्रिन टी पिउँछ अथवा पिउनुहुन्छ भनौँ। यो मारु हो कि बाच्छु हो त? यो बाच्छु हो। यो किन बाच्छु भन्दाखेरि हैन, अब यहाँ चाहिँ तल के भन्छ भन्दाखेरि छोरा मान्छे चाहिँ रक्सी पिएको बेला चाइनाको ग्रिन टी पिउनुहुन्छ भनेको छैन त। तर यहाँ चाइनाको ग्रिन टी चाहिँ कुन बेला पिउने हो भन्दाखेरि हेर्नुहोस् त है, ओचियानो चुगोकुनो ओचिया देश हैन, चाइनाको चिया हो। खारदानो च्यौसी गा वारी टोकी नोइमास भनेको छ नि त, शरीरको अवस्था खराब भएको बेलामा पिउँछु भनेको छ नि त है। अनि तर यहाँ के भनिदिएको छ त? यहाँ रक्सी पिएको बेला हैन, ओतोको नि हितो वा ओसाके नन्दा टोकी हैन, छोरा मान्छेले चाहिँ रक्सी पिएको बेला चुगोकु नो ओच्या नमिमास, चाइनाको चिया पिउनुहुन्छ भनेको छ। त्यही भएर यो माथिको सेन्टेन्सदेखि यो तलको सेन्टेन्स के छ त? म्याचिङ भएन, त्यही भएर बाच्चु भएको। यसरी नै हामीले चाहिँ मजाले नै मारुबाच्चुहरू लाउन सकिन्छ भन्दै यो भिडियो पनि ओवारिमास। आजको भिडियोहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुहोला। आरिगातो गोजाइमासु।